म त्रिभुवन विश्वविद्यालयको प्रोफेसर हो र मैले दिल्ली विश्वविद्यालयबाट PhD गरेको 1986मा इन्दिरा गान्धीलाई मार्दाखेरि म त्यहीँ थिएँ। त्यस बेलामा मेरो गुरु शुक्ला भन्ने हुनुहुन्थ्यो, मेरो PhD guide गर्ने। अनि उहाँले एउटा ज्योतिषीहरूको एउटा सम्मेलन राख्नु भएको थियो दिल्ली विश्वविद्यालय। त्यो ज्योतिषीहरूलाई के भन्यो भनेदेखि यो हाम्रो उहाँले सरले भने जस्तै यो मिल्दैन, यो ज्योति यो डेट जुन छ यसलाई सार्नुपर्छ भनेर भन्नुभएको थियो क्या। अनि यो नसारेको हुनाले इन्डियामा धेरै हत्याकाण्डहरू, हिन्दू मुस्लिम झगडाहरू भइरहेछ, अशान्ति भइरहेछ, यसलाई सार्न आवश्यक छ, किनभने अशुभ मुहुर्तमा भएको कामहरूले कल्याण गर्दैन भनेर भनेको थियो। मलाई त्यो झस्स लाग्यो है। अनि यहाँका ज्योतिषीहरूको नाउँ पनि उहाँले माग्नु भएको थियो। र त्योभन्दा पहिले म फेरि पाटन कलेजमा पढाउँथेँ। को हुनुहुन्थ्यो भने मङ्गलराज जोशी हुनुहुन्थ्यो। अनि मङ्गलराजजीले पनि यो कुरा मलाई भन्नुभएको थियो, ए डाक्टर श्रीराम सर, यो चाहिँ नि हेर्नुहोस्, यो हाम्रो चाहिँ नि तिथिमिति मिलेको छैन भन्नुभयो। तपाईँले सबै चिन्या होला मङ्गलराज जोशीले, मैले पढाएको थिएँ पाटन कलेजमा। अनिखेरि यो तपाईँ अब राजगुरु भन्नुभएको छ, अब दरबारमा जानुहुन्छ, राजालाई भन्नुहोस् न त्यो कुरा राम्रोसँग भनेपछि कहाँ मैले भनेको अलि हुँदैन, त्यहाँ मैले मलाई पछाडि पारेछन् भनेर भन्नु के उहाँले त्यो कुरा उहाँ गर्नु। अनि मलाई त्यहाँ दिल्लीमा पनि झस्स भयो। अनि मैले यहाँनिर चाहिँ उहाँलाई भेटेँ। अनिखेर यो कसले चाहिँ यो गरिरहेछ, यो मै हो भनेर भन्नु त्यहाँ संस्कृति मन्त्रालय। यो कुरा मैले सबै एउटा पत्रिकामा लेखेको छ, उहाँले तपाईँले पढ्नुहोस् त्यो पत्रिकामा। र मेरो चाहिँ इतिहास पनि छ, यो समयमा पृथ्वीनारायण शाहको सपनाहरू जति छन् सबै पृथ्वीनारायण शाहले पनि मेरा मनमा त्यो महेन्द्र मल्ल, यो जयस्थिति मल्ल, महेन्द्र मल्ल, राम शाहले गरेको सुधारहरू मेरो मनमा पनि तिथि बसाल्नु भनेर उहाँले भन्नुभएको छ पृथ्वीनारायण शाहले। होइन, पृथ्वीनारायण शाहकै इच्छा हो उहाँलाई यहाँ ल्याएर पृथ्वीनारायण शाहलाई कालु पाण्डेले अहिले लडाइँ नगरौँ भन्दाखेरि तिथि मिलेको छैन क्या त्यहाँ। कालु पाण्डेले तिथि नमिल्यायो भने अहिले नगरौँ भनेको हुनाले हार भयो। हेर्नुहोस्, एक्ज्याक्ट त्यो तिथि मिलाउनु पर्छ क्या, त्यसै कारण उहाँको अभियान चल्यो। यो हार हुने कारण के भनेदेखि त्यो तिथि मिलेन। त्यो कालु पाण्डेले चाहिँ सम्झाएको थियो, कालु पाण्डे ज्योतिषीहरूसँग सम्पर्क राखेर त्यसैले छानेको ज्योतिषीहरू हुने सबै कुलानन्द ढकाल भयो, भानु जोशी भयो, उनीहरूले छानेको हो। त्यसै कारण हेर्नुहोस्, त्यो तिथि नमिलेपछि चाहिँ केही हुन्छ भने उहाँको भनाइ हो। दरबार हत्याकाण्ड पनि त्यही हो भनेर भन्नुहुन्छ नि उहाँ। मानदेवले मार्यो, मानदेवको कुरा पनि मेरो इतिहासमा छ, प्राचीन त मध्यकालीन इतिहासमा पढ्नुहोस्, बडा रोचक छ। बाउलाई कसरी मार्यो भने त्यसलाई उहाँले समर्थन गर्नुभएको छ। त्यस कारण उहाँको अभियानमा म लागिराखेको छु र मैले लेख पनि लेखेको छु, तपाईँहरूले मेरो लेख पनि पढ्नुहोस्, किताब पनि पढ्नुहोस्। त्यसबाट धेरै अब प्राचीन र मध्यकालीन त्यो समय यो काष्ठमण्डपको कुरा पनि छ, मरुसतह कसरी भयो, त्यसमा दुई कुराहरू त्यो पनि छ। त्यस कारणले उहाँको अभियान सफल होस् यति भन्छु।